नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। इतिहासकै सबैभन्दा ठूलो आकारको मन्त्रीमण्डल बनाएको भनेर आलोचना भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल अझै विस्तार हुन सक्ने बताउनु भएको छ। चुनावी कार्यक्रममा सहभागी हुन 2 नम्बर प्रदेश जाने क्रममा विराटनगर पुगेका प्रधानमन्त्री देउवाले विमानस्थलमा सञ्चारकर्मीसँग आवश्यकता परे अझै मन्त्री थप्नुपर्ने बताउनुभयो। ठूलो मन्त्रीमण्डल बनाउँदा चौतर्फी आलोचना भइरहेको छ नि भन्ने सञ्चारकर्मीको जिज्ञासामा प्रधानमन्त्री देउवाले भन्नुभयो, यति गर्दा पनि अझै धेरैलाई मन्त्री पुगेको छैन, आवश्यकता परे विस्तार गर्नुपर्ने अवस्था छ। निर्वाचन आयोगले मन्त्रीमण्डल विस्तार निर्वाचन आचार संहिता विपरीत भएको भनी दिएको प्रतिक्रिया सम्बन्धमा प्रधानमन्त्री देउवाले विस्तार गरिसकेकाले अब निर्णय फिर्ता नहुने उल्लेख गर्नुभयो। विपरीत भने पनि आयोगले निर्णय फिर्ता गर्न नभनेको उहाँको भनाइ छ। अर्को प्रसङ्गमा आयल निगममा भएको भ्रष्टाचारमा संलग्नलाई कारबाही गर्ने बारे छानबिन भइरहेको भन्दै प्रधानमन्त्री देउवाले प्रतिवेदनका आधारमा सरकारले थप प्रक्रिया अघि बढाउने बताउनुभयो। संविधान संशोधनको प्रस्ताव संसदमा फेल भए पनि अब चुनावपछि फेरि प्रस्तुत गर्ने उहाँले बताउनुभयो। सरकारले मधेसी जनताको भावना कदर गर्ने भन्दै प्रधानमन्त्री देउवाले संविधान लचिलो दस्तावेज भएकाले जहिले पनि संशोधन गर्न सकिने बताउनुभयो। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फको सहभागिताका लागि दलहरूलाई आह्वान गरेको समय आज सकिँदैछ। आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ भाग लिन चाहने राजनैतिक दलका लागि भदौ 25 गतेदेखि 27 गतेसम्म निवेदन पेश गर्न आह्वान गरेको थियो। हिजोसम्ममा 53 दलले निवेदन पेश गरेको आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। निर्वाचन कार्यक्रम सुरु भइसकेको भन्दै प्रवक्ता ढकालले आजसम्मको समय अवधिमा निवेदन नदिएका दलले समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन नपाउने बताउनुभयो। यसैबीच 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि आजबाट मतदान अधिकृत र सहायक अधिकृत मतदान केन्द्रमा खटिने भएका छन्। भदौ 29 गतेसम्म मतदान केन्द्रमा पुग्ने गरी कर्मचारी खटाइएको आयोगले जनाएको छ। तराईका थारू, मैथिल र भोजपुरी समुदायका महिलाको महान पर्व जितिया आजदेखि विधिपूर्वक सुरु भएको छ। आज सप्तमीबाट सुरु भएको पर्व 3 दिनसम्म मनाउने गरिन्छ। विवाहित महिलाले आज बिहान नदी, कुवा तथा पोखरीमा स्नान गरी चोखो वस्त्र पहिरेर व्रत सुरु गरेका छन्। व्रत बस्नुअघि आज बेलुका उनीहरूले घिरौलाको पातमा भगवान जित माहन र दिवंगत पितृलाई प्रसाद चढाई पूजा सुरु गर्दछन्। त्यसपछि सूर्योदय हुनु पूर्व विशेष गरी माछा, दही, चिउरा, ओल लगायतको परिकार रहेको ओटगन खाने गर्दछन्। भोलि व्रतालुहरू उपवास बस्ने गर्दछन्। पर्सि बिहान सबेरै नुहाई धुवाई गरेर चोखो निदो गरी जित महानको पूजा गरेर कथा सुन्ने गरिन्छ। पूजा र कथासँगै जितिया पर्व सम्पन्न हुने गर्दछ। माइतमा भेला भएका विवाहित महिलाले नाचगान गरेर रमाइलो गर्ने चलन पनि छ। यसैबीच थारू महिला समाज र थारू महिला सभाले पर्वका अवसरमा भोलि काठमाडौँको कमलादीमा विशेष कार्यक्रम गर्ने भएको छ। सांस्कृतिक कार्यक्रमका बीच प्रज्ञा प्रतिष्ठानको हलमा पर्व मनाइने थारू महिला समाजका अध्यक्ष गीता चौधरीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बुद्ध एयरले यही भदौ 30 गतेबाट भरतपुर पोखरा उडान सुरु गर्ने भएको छ। नारायणगढ मुगलिन सडकखण्ड स्तर उन्नति क्रममा रहेकाले पर्यटक आगमन प्रभावित भएको भन्दै पर्यटन व्यवसायीको आग्रहमा बुद्ध एयरले भरतपुर पोखरा उडान सुरु गर्न लागेको हो। बुद्ध एयरका भरतपुर शाखा प्रबन्धक भक्तबहादुर बस्नेतले आवश्यकता अनुसार थप उडान गर्ने बताउनुभयो। 18 जना यात्रु क्षमताको जहाज मार्फत सेवा सुरु गर्न लागि बस्नेतले जानकारी दिनुभयो। पोखराका लागि आन्तरिक पर्यटकले 3,650 रुपियाँ बुझाउनु पर्नेछ। त्यस्तै विदेशी पर्यटकका लागि $92 पर्नेछ। 13 वर्ष अघि पोखरा भरतपुर साङ्ग्रिला एयरले सुरु गरेको उडानपछि स्काइलाइन एयरले पनि उडान गरेको थियो। त्यस्तै बुद्ध एयरले भरतपुर पोखरासँगै पोखरा भैरहवा समेत भदौ 30 गतेबाटै उडान गर्ने जनाएको छ। युनाइटेड अरब इमिरेट्सको अबुधाबीमा घरको 40 तलाबाट खसेर नेपाली युवकको मृत्यु भएको छ। 11 महिना यता अबुधाबीको मेगार्मी सह कम्पनीमा कार्यरत लमजुङको बेसी सहर नगरपालिका 10 बाँसखेत सिरुवारीका 29 वर्षीय टुकप्रसाद गुरुङको मृत्यु भएको पारिवारिक स्रोतले जनाएको छ। कम्पनीमा रोप एक्सिसको काम गर्दै आएका उनी आउँदो महिना घर छुट्टीमा आउने तयारीमा थिए। गुरुङको शव स्थानीय अस्पतालमा राखिएको छ। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 2 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।